एकदमै धेरै भोक लागेर हैन फिक्का खाना खाइसकेपछि पेट त भरिन्छ तर मन कहिले पनि भरिन्न। यस्तै फिल भएको थियो मलाई यो चोटिको रेसलमेनियाको नाइट 2 को मेन इभेन्ट देखेर। सो मैले चाहिँ यो किनभने म अगाडि भन्ने नै छु, त्यसको लागि stay tune. This is Sagar and you're watching WrestleTalk Nepal YouTube channel. WrestleMania 41 officially ends here. सबै कुराहरू ठिकै थियो। मैले चाहिँ यो चोटि रेसलमेनिया नाइट 2 को मेन इभेन्टको मात्र रिभ्यू गर्छु, अब बाँकीको भिडियो चाहिँ बिस्तारै ल्याउँछु हैन। सो हजुरहरूलाई पनि के कस्तो लाग्यो तलपट्टि कमेन्ट लेखिदिनु होला है त। ओके, सो नाइट 2 को मेन इभेन्ट सुरु हुन्छ हाम्रो जोन सिनाको इन्ट्रीबाट, पुरै डार्क थेममा हैन। जोन सिना मात्रै टिप्लिक्क नाम मात्रै हुन्छ त्यसमा, न त भिडियो प्याकेज हुन्छ न त लाइटनिङ हुन्छ, केही हुँदैन, सरासर रिङमा आउँछ, सकिन्छ। त्यसको एन्ट्री जुन कि लास्ट रेसलमेनिया हो उसको हैन, अलिकति ग्रान्डवाला एन्ट्री त दिनुपर्छ नि एटलिस्ट, तर त्यही पनि उसको हिल क्यारेक्टरलाई नै दर्शाउनको लागि यस्तो यो डार्कवाला थेम पनि ल्याउन सकेका हुन्छ। अब त ट्रिपल एच नै जानुहोस्। सो एनी how कोडी रोड्सको एन्ट्री हुन्छ हैन, पुरै सिनेमेटिक टाइपकोले हैन, बाइकहरू पुरै साइड साइडमा आएर पुरै स्टन हुन्छ सुरुमा, त्यसपछि कोडी रोड्स बिचबाट आउँछ हैन, एउटा मास्क लगा हुन्छ स्कलको, आइरन म्यानको मास्क खुलेको जस्तै गरी खुल्छ, त्यो वाला देखेर चाहिँ एकदमै कुल देखिएको थियो। सो उसको एन्ट्री चाहिँ अलिकति एनर्जेटिकै थियो हैन, क्राउडहरूले पनि गाना गाइरहेको हुन्छ हैन कोडी रोड्सको। अनि त्यसपछि म्याच सुरु हुन्छ, एकदमै स्लो पेसमा सुरुवात हुन्छ हैन। जोन सिनालाई म्याचै गर्न मन नलागेको जस्तो गर्छ हैन, हुन्छ नि बाहिर जाने, अनि त्यसपछि जुन बेला कोडी अलिकति जोन सिनासँग यसो फाइट गर्न खोजेको बेला फेरि बाहिर गइदिने गरिरहेको हुन्छ। एकचोटि चाहिँ जोन सिना बाहिर भइरहेको बेला कोडीले सुसाइड डाइभ हान्छ हैन, त्यसपछि रिङको भित्र लग्छ, त्यसपछि आउट अफ नोवेयर ए हानिदिन्छ, पिन हुन्छ 1 2, तर कोडी किक्स आउट। त्यसपछि जोन सिना हाँस्न थाल्छ हैन। अनि यो म्याचको चाहिँ पहिलो फिनिसर र पहिलो पिन जोन सिनाले नै गरे हुन्छ। मोस्ट अफ the time चाहिँ जोन सिनाले नै डोमिनेट गर्यो हैन कोडी रोड्सलाई। कोडी रोड्सले चाहिँ अलि धेरै नै पिटाइ खायो भनौँ। एउटा पोइन्टमा चाहिँ सिग्नेचर मुभ हान्न ला हुन्छ हैन जोन सिनाले, जुन कि you can see me वाला हुन्छ नि हो, त्यो हान्न ला हुन्छ, तर उसले चाहिँ क्राउडलाई नै you can see me गरिदिन्छ, ए हानिदिन्छ फेरि कोडी रोड्सलाई, कोडीले किक आउट गर्छ। त्यसपछि चाहिँ जोन सिनाले आफ्नो लक हानिदिन्छ हैन एसटिएफयु, कोडी रिङको नजिकै पुगिसकेको हुन्छ, फेरि त्यसलाई तानेर रिङको बिचमा आएर फेरि एसटिएफयु हानिदिन्छ, फेरि पनि नजिक गएको हुन्छ, तर फेरि तान्ने बेला चाहिँ कोडी रोड्स चाहिँ जोन सिनालाई खुट्टाले हानिसकेपछि जोन सिना चाहिँ रेफ्रीनिर गएर लड्छ हैन, जुन कि रेफ्री इन्जोर्ड भइदिन्छ। त्यसपछि कोडी रोड्सले जोन सिनालाई क्रस रोड्स लगाएर फिनिस गरिदिन्छ हैन, त्यसपछि पिन गर्छ, तर त्यहाँ त रेफ्री हुँदैन हैन, 1 2 3 4 गरेर चाहिँ क्राउडले नै पिन गरिदिया हुन्छ, तर चाहिँ अब अभियसली रेफ्री हुँदैन। त्यसपछि जोन सिना हैन एउटा रिङको कर्नरको टर्न बकल खोलिदिन्छ, टर्न बकल खोलेर कोडी रोड्सलाई अट्याक गर्न खोज्छ, तर चाहिँ कोडी रोड्सले पनि हल्का फाइट ब्याक गर्छ, तर त्यही पनि जोन सिनाले हानिदिन्छ। म्युजिक प्ले हुन्छ ट्राभिस स्कटको, त्यसपछि जोन सिनाले ट्राभिस स्कटसँग हात मिलाइरहेको हुन्छ हैन, पछाडिपट्टि कोडी रोड्सले आफ्नो फिनिसर हान्नको लागि रेडी भएको हुन्छ, जोन सिना फर्किन्छ, कोडी रोड्सले क्रस रोड हानिदिन्छ, रेफ्रीले 1 2 सम्म पुग्या हुन्छ, तर ट्राभिस स्कटले रेफ्रीलाई रिङबाट बाहिर फालिदिन्छ हैन, जुन कि पिन हुँदैन। त्यसपछि कोडी रोड्स पुरै रिसाएर फायर हुन्छ, त्यसपछि उसले ट्राभिस स्कटलाई बोलाउँछ, ट्राभिस स्कट पनि जोसिँदै रिङमा जान्छ हैन, अलिकति हिटेड आर्गुमेन्ट हुन्छ। फर्स्ट अट्याक ट्राभिस स्कटले गर्न खोज्छ, तर त्यसलाई चाहिँ काउन्टर गरेर क्रस रोड्स हानिदिन्छ। पछाडि जोन सिनाले बेल्ट पक्रेर बसिरहेको हुन्छ, जुन कि एलिमिनेसन चेम्बरमा कोडी रोड्सलाई जस्तै गरी हानेको थियो त्यस्तै गरी हान्नको लागि रेडी भएर बसिरहेको हुन्छ। जोन सिनाले बेल्ट पक्रेर हान्न लाउँछ, तर चाहिँ कोडी रोड्सले रोकिदिन्छ। पछि हैन जोन सिना र कोडी रोड्सको बीच त्यो बेल्ट तानातान हुने बेला कोडी रोड्सले खोज्छ हैन जोन सिनाको हातबाट बेल्ट हान्न लाउँछ जोन सिनाले, तर चाहिँ जोन सिनाले अलिकति बेग गरे जस्तो प्लिज नहान भन्ने टाइपकोले हुन्छ नि, अलिकति बिचारावाला फेस देखाउँछ। कोडी रोड्स त अब बेबी फेस हो, अब उसले हान्दैन, त्यही मौका छोपेर जोन सिनाले कोडी रोड्सको के भनौँ त्यसलाई, अब त्यो नेपालीमा भन्न मिल्दैन र मात्रै दुईटा खुट्टाको बिचमा हानिदिन्छ। त्यसपछि एलिमिनेसन चेम्बरमा जस्तै गरी बेल्टले हानेको थियो कोडी रोड्सलाई, त्यस्तै गरी बेल्टले हान्छ, रेफ्रीलाई गएर बोलाउँछ जो कि घाइते भएर तलपट्टि खसिरहेको थियो। रेफ्री आउँछ, कभर गर्छ जोन सिनाले, 1 2 3, 17 टाइम जोन सिना च्याम्पियन भइसकेको छ। रिक फ्लेयरको च्याम्पियनसिप रेन्जलाई पनि नागिसक्यो। सो मैले जुन स्टार्टिङमा भनेको थिएँ नि, जस्तै पेट भर्यो तर मन भरेन भनेर, अब नाइट 1 को हिजोको मेन इभेन्ट थियो नि, त्यो त पुरै यहाँ लेभलको थियो होइन, तर यो वाला मेन इभेन्ट चाहिँ जोन सिनाले जित्यो, मलाई खुसी लाग्यो होइन, तर अलिकति हुन्छ नि रक पनि आएन, रिक फ्लेयर पनि आएन, स्टोन कोल्ड कता कतासम्म सोचेको थियौँ हामीले, केही कुरा भएन, नो सरप्राइज, फिक्का म्याच थियो होइन। जोन सिनाले जित्यो त्यो मात्रै इन्ट्रेस्टिङ थियो। यही हो मेन इभेन्ट नाइट 2 को। सो सकिसक्यो। अब हजुरहरूलाई के कस्तो लाग्छ तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला है त। त्यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेडको भिडियो हजुरहरूलाई पनि मनपर्छ भने like, share and subscribe. So see you in my next video.